फेरि पनि घट्यो बजार। 12.58 अङ्कले बजार घट्दै गर्दा कारोबार रकम पनि हिजोको भन्दा बढेर 8 अर्ब 63 करोड पुगेको छ। नमस्ते, म एनबी थापा आज पनि मार्केटको अपडेट लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला मार्केट समरीबाट सुरु गरौँ। आज बजार हेर्नुहुन्छ भने 2683.5115 बिन्दुमा पुगेर रोकिएको छ र यो अवस्थामा आजको सब इन्डेक्सलाई हेर्नुहुन्छ भने होटल सेक्टरले अलिकति कमाएका छन्, त्यसगरी म्यानुफ्याक्चरिङ र म्युचुअल फन्डले केही लेभलमा कमाएका छन् भने बाँकी सबैले गुमाएका छन्। होटल सेक्टर 1.79%ले कमाउँदै गर्दाखेरि के भयो होटल सेक्टरमा, त्यो हामी सेक्टर एनालाइसिसमा हेर्नेछौँ भने आज 66वटा कम्पनीले कमाए, 190वटा कम्पनीले गुमाउँदै गर्दा 3वटा कम्पनी मात्र अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा यदि हेर्नुहुन्छ भने केडिएल 10%, एचएलआइसिएफ 9.95, एमएमएफ1 5.79, पिएमएचपिएल 5.15 र रावा 4.87%ले बढेको छ। टप लुजरमा हेर्नुहुन्छ भने सानबी, प्योर, एसएसएचएल, हुर्जा र पिएसएफ रहेका छन् भन्ने कुरा देखिन्छ है त। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने आज एसवाइपिएनएल, एकेजेसिएल, युएनएचपिएल, पिपिएल र बन्दीपुर रहेका छन् भने टप भोल्युममा एकेजेसिएल, एसएसएचएल, युएनएचपिएल, एचपिएल, पिपिएल र वरुण रहेका छन्। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एसवाइपिएनएल, बन्दीपुर, एसएआइएल, एकेजेसिएल र एसएसएचएल छन्। आजको चार्ट एनालाइसिसमा यदि हेर्नुहुन्छ भने तपाईँले युएनएचपिएलको चार्ट हेर्न सक्नुहुन्छ। युएनएचपिएल हिजोदेखि टप टर्नओभरभित्रै परिरहेको थियो, टप भोल्युममा पनि टप 5 भित्रै परिरहेको छ भन्ने कुरा देखिन्छ। मेरो चार्ट तपाईँले मेरो फेसबुक पेज एनबी थापामा आएर हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले हरेक दिन मार्केटको अपडेट, गोल्ड मार्केटको अपडेटहरूका साथसाथै सेयर रिलेटेड तपाईँले गफहरू त्यहाँ हेर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। भने यहाँ एउटा सूचना पनि मैले हालेको छु हुन यो भिडियो मार्फत। यो भिडियोलाई यदि तपाईँले प्ले गर्नुभयो भने यो भिडियोमा प्ले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो सूचना। यो सूचनामा तपाईँसँग यदि तपाईँको घरमा गाडीहरू खाली बसिरहेका छन् भने हाम्रो ट्राभल एन्ड टुर मार्फत तपाईँले आफ्नो गाडीलाई भाडामा लाउन सक्नुहुन्छ। तपाईँसँग कार, जिप, भ्यान छ भने दैनिक, साप्ताहिक र मासिक रूपमा चाहिँ भाडामा लाउन सक्नुहुन्छ भन्ने जानकारी पनि मैले यसै भिडियो मार्फत दिँदै म भिडियो अगाडि बढाउन चाहन्छु। तपाईँले यदि मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। अब कुरा गरौँ नेप्सेको। आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारमा फेरि पनि म एउटा ट्रेन्ड लाइन तान्छु। यो ट्रेन्ड लाइनबाट यदि हेर्नुहुन्छ भने के छ त बजारको अवस्था भनेर हो। ट्रेन्ड लाइनभन्दा धेरै माथि छ यहाँबाट तान्दाखेरि भने यहाँतिरबाट ट्रेन्ड लाइनलाई कोर्ने हो भने यो ट्रेन्ड लाइनभित्रै हुन त अलिकति ब्रेकआउट चाहिँ देखिन्छ, तथापि यही लेभलमा अलिकति रियाक्ट गर्न खोजिरहेको छ कि भन्ने कुरा देखिन्छ। आज बजार घट्दै गर्दाखेरि भोल्युम केही बढेको छ, त्यसलाई हामीले नेगेटिभ रूपमै लिनुपर्ने हुन्छ। यसको अर्थ बजार अझ पनि तल जान सक्छ कि भन्ने आशा चाहिँ यसले व्यक्त गर्न खोजेको छ भने तथापि हिजोको लोभन्दा माथि नै क्लोजिङ दिएको हुनाले केही आशा भने अझ पनि गर्न सक्ने ठाउँ छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। अब यहाँनिर इन्डिकेटरहरू लगाएर यदि हेर्नुहुन्छ भने सुपर ट्रेन्डमा आज पनि एउटा पोजिटिभ सम्भावना देख्न सकिन्छ। सुपर ट्रेन्डलाई टच गरेरै आज पनि माथि ब्याक भएको हो र त्यो सँगसँगै स्टोकास्टिक हेर्नुहुन्छ भने जिरोको लेभलमा आइसकेको अवस्था छ। त्यो कारणले गर्दा एउटा बाउन्स चाहिँ फेरि पनि आउँछ कि जस्तो चाहिँ छ। तथापि यहाँनिर हामीले बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई थोरै ब्रेकआउट चाहिँ दिएको छ यसले, तथापि यही लेभलबाट कहिलेकाहीँ रियाक्ट गर्न सक्ने ठाउँ चाहिँ हो भन्ने कुरा हामीले अझ पनि भुल्नु हुँदैन। त्यही भएर हिजो र आजमा यदि हेर्नुहुन्छ भने टेन्टेटिभली हिजो तल आएर माथि गएको थियो, आज माथि पुगेर थोरै तल आयो, तथापि सुपर ट्रेन्डभन्दा माथि नै छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपासमै छ र स्टोकास्टिक पनि जिरोको लेभलमा हुँदाखेरि केही बाउन्स लिन्छ कि भन्ने एउटा आशा चाहिँ छ। भने अर्कोतर्फ इन्डिकेटर नै हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा तल छ, नेगेटिभ भइहाल्यो। आरएसआई पनि तलतिर तलतिर बढिरहेको छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। डिएमआईमा पनि एडिएक्स तलतिर आउन थालिसकेको छ, प्लस डिआई तलतिर, माइनस डिआई थोरै मासतिर जाने कोसिस गरेको छ। यो तिनटै नेगेटिभ पाटो हो भनेर हामीले बुझ्नु पर्यो। यो चाहिँ नेप्सेको अवस्थाबारे मैले जानकारी दिएँ। अब नेप्सेमै हाम्रो एआई चार्ट मार्फत हेर्नुहुन्छ भने नेप्सेको एआई चार्टले यो 2660देखि 2627 लेभललाई सपोर्ट एरिया मान्दै गर्दाखेरि यो एरियाभित्रै छ भन्ने कुरा देखाएको छ। त्यो हुनाले आज पनि हामी पर्खेर हेरेकै अवस्थामा छौँ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ है त। समग्रमा नेप्सेलाई हेर्नुहुन्छ भने नेप्से वेट एन्ड वाचमै छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। अब नेप्सेको अपडेट पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। सेक्टर एनालाइसिसमा मैले तपाईहरुलाई जानकारी गराउँछु। आज होटल सेक्टर बढ्दै गर्दाखेरि किन बढ्यो त्यो बारेमा म केही जानकारी गराउँछु। त्योभन्दा पहिला यदि सस्तो राम्रो भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ, ट्राभल एन्ड टुर मार्फत कहीँ घुम्न जान चाहनुहुन्छ, साथै तपाईँले भेहिकलहरू रेन्टमा लिन तथा दिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारीसहित अगाडि बढ्छु होटल सेक्टरको अवस्थाबारे। होटल सेक्टरको आजको अवस्थालाई यदि हेर्नुहुन्छ भने तल आइसके पछाडि केही माथि जाने कोसिस गरे, मुभिङ एभरेजभन्दा माथि पुगेको छ। तथापि अब यो अघिल्लो हाइटलाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा यसमा इम्पोर्टेन्ट छ। एकचोटि यो पुरानो हाइट जुन 2024 को अगस्तको हाइट थियो त्यसलाई टेस्ट गरेर थोरै तल ब्याक भएर माथितिर फर्किने कोसिस गरेको छ। अब आजको यो क्यान्डललाई यदि हेर्नुहुन्छ भने नेगेटिभ क्यान्डल नै हो, अलिकति रिजेक्सनहरू देखिएको छ भनेर यसले बुझाउन खोजेको छ। आरएसआई 60बाट केही बाउन्स लिन खोजेको छ। एमएसिडीमा हिस्टोग्राम आजबाट फेरि बढ्ने कोसिस गरेको छ। त्यसै गरी डिएमआईबाट हेर्दाखेरि प्लस डिआई माथितिर माइनस डिआई तलतिर एडिएक्स लगभग ट्रेन्डिङ जोनमै छ भन्ने कुरो देखिन्छ। इन्डिकेटर वाइज अझ पनि भर्खर हेरेको अवस्थामा होटल सेक्टर हामी देख्न सक्छौँ। सुपर ट्रेन्डभन्दा माथिबाटै माथितिर लागेको हुनाले केही आशा अझ पनि देख्न सकिन्छ। 20को लेभलमा विशेष गरी बाउन्स लिन सक्ने सम्भावनालाई हेरेर स्टोकास्टिक पनि अहिलेको अवस्थामा ठिकै छ भन्ने कुरो देखाउँछ भने मिडल ब्यान्डभन्दा माथिबाटै माथितिर बाउन्स लागेको तर अप्पर ब्यान्डलाई ब्रेक गर्न भने नसकेको, अप्पर ब्यान्डमा रिजेक्सन लिएर थोरै तल आएर बसेको कारणले गर्दा बजार अझ पनि भर्खर हेरेकै अवस्थामा छ भन्ने कुरा देखाउँछ है त। आजको लागि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।